नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँमा भर्खरै सम्पन्न इन्द्र जात्राका अवसरमा विदेशी नगर प्रमुखहरूसँग धेरै घुमघामदेखि पर्यटन वर्ष 2020लाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाले पाहुनाका रूपमा आमन्त्रण पनि गर्यो। इन्द्रजात्रा पर्व देखायो अनि काठमाडौँ उपत्यकाका विभिन्न पुरातात्विक एवं ऐतिहासिक महत्त्वका स्थान पनि भ्रमण गरायो। त्यस लगतै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सन् 2020लाई लक्षित गरी ती नगरका मेयरहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
इन्द्रजात्राको अवलोकन भ्रमणमा आमन्त्रण गरिएका विभिन्न देशका नगर प्रमुख तथा प्रतिनिधिहरूसँग काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले दुई नगरको आपसी हितका विषयमा छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। प्रमुख शाक्यले पाहुनाका रूपमा आमन्त्रित नगर प्रमुखहरूसँग विदाई पूर्व छुट्टा छुट्टै रूपमा शिष्टाचार भेट गर्नुभएको हो। भेटका क्रममा सबै नगरका प्रमुख तथा प्रतिनिधिहरूले जात्रा तथा भ्रमण गरिएका स्थानबारे खुलेर प्रशंसा गर्नुभएको थियो। साथै यो भ्रमण अविस्मरणीय भएको भन्ने सामूहिक धारणा राख्नु भएको थियो। यसरी भेट गर्ने प्रमुख तथा प्रतिनिधिलाई प्रमुख शाक्यले इन्द्रजात्रासँगै काठमाडौँमा भएका जीवन्त सांस्कृतिक सम्पदाका बारे आफ्ना नागरिकलाई सुनाउन आग्रह गर्नुभयो। नेपाल सरकारले सन् 2020मा मनाउन लागेको भ्रमण वर्षको बारे जानकारी गराउनुका साथै आफ्ना देशका नागरिकलाई नेपाल भ्रमण गर्न निमन्त्रणा समेत प्रदान गर्नुभयो।
प्रमोसनका लागि केही सूचनामूलक, सन्देशमूलक
ब्यानरहरू प्रचार सामग्री।
ब्यानर प्रचार गरिदियो भने ल्हासाबाट केही प्रतिशत मात्र काठमाडौँ आयो भने पनि काठमाडौँको नेपालको भ्रमण वर्ष सफल हुनेछ।
भेटका क्रममा चीनको लासा नगरका प्रमुख गुहेओ गुहेओले इन्द्र जात्रा पर्वबारे प्रशंसा गर्नुहुँदै काठमाडौँमा धेरै नै राम्रा सम्पदाहरू भएको बताउनुभयो। साथै काठमाडौँको फोहोर व्यवस्थापनका लागि लासा नगरको तर्फबाट दुईवटा फोहोर कम्प्याक्टर सवारी उपलब्ध गराउने बताउनुभयो।
遗产是世界文化遗产吗？还是什么遗产？就是世界文化遗产。
世界
所以呢，这个
Kathmandu सहर एकदमै सुन्दर देखेँ अनि हाम्रो प्रतिनिधिमण्डलले एकदमै जीवन्त देख्यो यहाँको सहर र सबभन्दा महत्त्वपूर्ण कुरा यहाँका जनताहरू धेरै खुसी र सुखी देख्यौँ र अझ त्यसलाई सहयोग गर्नको लागि यो फोहोर प्रशोधन गर्ने र फोहोर सङ्कलन गर्नलाई विशेष गरेर त्यसलाई कम्प्रेस गर्नको लागि चाहिने उपकरणहरू सहयोग गर्न हामी तयार छौँ।
छुट्टा छुट्टै भेटका क्रममा संयुक्त राज्य अमेरिकाको सिटी अफ फ्रेडरिकबर्गका तर्फबाट फ्रेडरिकबर्ग काठमाडौँ भगिनी सम्बन्ध कमिटिका संयोजक तथा ग्लोबल पिस फाउन्डेसनका अन्तर्राष्ट्रिय उपाध्यक्ष डेभिस लुइस कप्राले प्रमुख शाक्यसँग भेट गर्नुभएको थियो। भेटमा कप्राले सिटी अफ फ्रेडरिककी प्रमुख म्यारी क्याथरिक ग्रिनले आफूले इन्द्रजात्रा हेर्न आउन नपाएकोमा दुःख लागेको तथा जात्रा सफल बनाउन शुभकामना दिएको पत्र प्रमुख शाक्यलाई प्रदान गर्नुभएको थियो। कप्राले अनुसन्धानमा आधारित सहरी विकास र शैक्षिक आदान प्रदानमा दुई नगरबीच साझेदारिताको सम्भावना रहेको बताउनुभयो। साथै सिटी अफ फ्रेडरिकबर्ग फोहोर व्यवस्थापन र हरियाली प्रवर्धनको काममा सघाउन इच्छुक रहेको बताउनुभयो।
Early January 7th, University of Mary Washington, you visited, will be here with a student and faculty group. And they made an MOU with TU, so TU and University of Mary Washington. And TU proposed, Dr. Bupa that does international affairs, they propose multilateral. So two universities and cities can collaborate. And also Colorado, we have University of Colorado and other universities. So I think we can make kind of consortium to work with KMC.
महानगरको निमन्त्रणामा यस वर्षको इन्द्रजात्रा अवलोकन गर्न 5 देशका 11 नगरबाट 4 प्रमुख, उपप्रमुख सहित 41 जना पाहुना सहभागी हुनुभएको थियो। तीमध्ये चीनको लासा, लान्जाउ, सेन्चेन र संयुक्त राज्य अमेरिकाको सिटी अफ फ्रेडरिकबर्गका प्रमुख तथा प्रतिनिधिहरूले महानगरका प्रमुखसँग भेट गरे भने चीनको नानजिन नगरका प्रतिनिधि मण्डलले कर्मचारी स्तरमा भेटघाट गरेका थिए।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका खुल्ला तथा अतिक्रमणमा परेका सार्वजनिक जग्गालाई काठमाडौँ महानगरपालिकाले पार्कका रूपमा विकसित गर्दै लगिरहेको छ। जहाँ जहाँ सार्वजनिक जग्गा छन् र अतिक्रमणमा परेका छन् त्यसलाई संरक्षण गर्ने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। त्यसमाथि पनि पार्क निर्माणका क्रममा यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले पनि आफ्नो क्षेत्रभित्रको सार्वजनिक जग्गा जुन अतिक्रमणमा परेको थियो त्यसलाई सुन्दर पार्कका रूपमा विकसित गरेको छ। लागौँ प्रसङ्गतर्फ।
भवन र अग्ला महलको संख्या थपिँदै जाँदा काठमाडौँ महानगर क्षेत्रमा खुल्ला स्थानको अभाव हुँदै गएको छ। भएका केही खुल्ला स्थान पनि सवारी पार्किङका लागि प्रयोग भएको देखिन्छ वा अन्य कुनै गतिविधिका लागि अतिक्रमण हुने गर्दछ। महानगरपालिकाले हाल महानगर क्षेत्रभित्रका सार्वजनिक जग्गाहरूको पहिचान गरी त्यस्ता जग्गाहरूलाई सर्वसाधारणको प्रयोजनका लागि पार्कको निर्माण गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 को टंकेश्वर स्थित परोपकार पुलको पूर्वपट्टि रहेको शंखधर पार्कको पुनर्निर्माणका साथै नवनिर्माण गरिएको छ। करिब 20 वर्ष अगाडि अतिक्रमण भएको जग्गालाई पार्कमा परिणत गरे पनि त्यसको संरक्षण हुन नसकेपछि यो पार्क निकै जीर्ण अवस्थामा रहेको थियो। पार्कको संरक्षण हुन नसक्दा लागु औषध दुर्व्यसनी तथा देह व्यापारीहरूको अड्डा नै बनेको थियो शंखधर पार्क। यति मात्रै नभएर यस पार्कमा काठमाडौँ उपत्यकाका पुरातात्विक महत्व भएका मूर्ति तथा गरगहना पनि गाडेर राखेको फेला परेको थियो। पार्कको अवस्था निकै जीर्ण भइसके पश्चात वडा नम्बर 20 प्रदेश सरकार र उपभोक्ता समितिको समन्वयमा पार्कको पुनर्निर्माण तथा नवनिर्माण गरिएको हो। विपदको समयमा सार्वजनिक तथा खुल्ला ठाउँहरूको निकै आवश्यकता हुने गर्दछ। यही आवश्यकता महसुस गरेका थिए वडा नम्बर 20 का स्थानीयहरूले 2072 सालको भूकम्पमा। भूकम्प जस्तो विपदको समयमा खुल्ला स्थानको अभाव भएपछि जीर्ण अवस्थामा रहेको पार्कको जीर्णोद्धार गरिएको हो। साथै हालको समयमा वडा नम्बर 20 का ज्येष्ठ नागरिकहरूलाई आराम गर्ने खुल्ला क्षेत्र र बालबालिकाहरूलाई खेल्ने ठाउँको आवश्यकता रहेकाले पनि यो पार्कको जीर्णोद्धार गरिएको सांसद विराज भक्त श्रेष्ठले बताउनु भएको छ।
काठमाडौँभित्रको कुन ठाउँको पनि थाहा छैन, पुरातात्विक महत्त्वको धेरै धेरै पुरानो मूर्ति गहनाहरू पनि त्यहाँ गाडेको भेटायो। अनि त्यो ठाउँ त कस्तो भइसकेको थियो भन्दा तपाईँको 6-7 बजेपछि त मान्छे जान पनि डराउने खालको ठाउँ भइसकेको थियो। सो त्यो संरक्षण नभएकोले गर्दा अनि त्यो पनि देखिराख्दाखेरि मैले उहाँहरू सबैसँग सहकार्य गर्दाखेरि एटलिस्ट एउटा गर्नुपर्छ भन्ने हिसाबले त्यसको हिस्ट्री चाहिँ थियो। पहिला चाहिँ यो पार्कको नाम शंखधर पार्क थियो होइन। अनि त्यहाँ अहिले उहाँको स्ट्याचु पनि छ। अनि त्यहाँ स्थानीय अभियन्ताहरूले त्यो अर्को नयाँ स्ट्याचु पनि ल्याउनु भएको छ। सो हामीले चाहिँ के प्लान गरेका छौँ भन्दाखेरि उपभोक्ता समितिले अहिले त्यसमा पहल पनि गर्दैछ, नयाँ मूर्ति पनि स्थापना गरिदिने शंखधर साखुवाको, अनि त्यसपछि चाहिँ पार्कको नाम शंखधर स्वस्थ नागरिक पार्क गरिदिने भन्ने खालको छ।
महानगरको वडा नम्बर 20 को एक मात्र पार्क भएकाले पनि यो पार्क स्थानीयहरूको लागि निकै प्रिय छ। विशेष गरी बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि उपयोगी हुने भएकाले स्थानीयहरू उत्साहित देखिएका छन्।
यो त अब पार्क होइन, अब 20 वटाको एउटा मात्र पार्क। बुढाबुढीहरू आउनलाई, बच्चाहरूलाई यहाँ खेल्नलाई, बिहान त्यो जगिङ गर्नलाई पनि यो ठाउँ भइरहेको छ।
सफा सुग्घर गरेर यहाँ हामीले चाहिँ हाम्रो योजनामा चाहिँ दुईजना चाहिँ कामदार चाहिँ यहाँ राख्ने, एउटा चाहिँ पानी दिने, एउटा चाहिँ माली, त्यो हो। त्यो विषयमा हामीले चाहिँ यो चन्दा उठाएर सबै कोष एउटा खडा गरेर उनीहरूलाई हस्तान्तरण गर्ने विचार गरिरहेका छौँ। हामीले मान्छे पनि खोजिरहेका छौँ। त्यस्तो यहाँ माली काम गर्नेहरू पनि छ, दुईजनाले नाम चाहिँ दिइसकेको छ। हामीले चाहिँ अब कुन चाहिँ हुन्छ उपयुक्त, कुन चाहिँ हुन्छ, अब सकभर हामीले चाहिँ यहाँ नजिकको मान्छेले चाहिँ यहाँ राख्ने विचार गरेका थियौँ।
नागरिक स्वास्थ्य पार्क नामाकरण गरिएको यो पार्कमा हाल योग गर्ने स्थल, आराम स्थल र खानेपानीको पनि सुविधा रहेको छ र निकट भविष्यमा त्यही पार्कमा ज्येष्ठ नागरिकहरूको लागि व्यायाम गर्ने उपकरणहरू र पत्र पत्रिका पढ्ने स्थान बनाउने योजना रहेको वडा नम्बर 20 का वडा अध्यक्ष राजेन्द्र मानन्धरको भनाइरहेको छ।
ज्येष्ठ नागरिकको अब हरूलाई चाहिँ अहिले चाहिँ एउटा त्यही पार्कमा एक्सर्साइज गर्ने इक्विपमेन्टहरू चाहिँ हामी वडाबाट चाहिँ प्रोभाइड गरिदिन्छौँ भन्ने सोच राखेका छौँ क्या। अनि त्यो कुरा अस्ति विराजीलाई पनि मैले भने, उहाँ पनि एग्री हुनुभएको छ। अनि एउटा हाम्रो त्यहाँ एउटा डबली जस्तो बनाएको छ पार्कमा बस्ने, अनि त्यसमा एउटा चाहिँ बसेर पत्र पत्रिका पनि पढ्ने वातावरण त्यो बिच त्यसमा छैन क्या अहिले। पार्कमा बस्ने मात्रै भयो, अब बस्दा बस्दा त मान्छे चुप लाएर कति बेर बस्ने, यहाँ त्यो पुस्तकहरू कुनै पत्रिकाहरू हेर्ने चाहिँ एउटा वातावरण पनि बनाइदिउँ। अनि त्यो पार्क चाहिँ अलि चाहिँ मान्छे बस्ने खालको हुन्छ।
विक्रम सम्वत 2076 वैशाख महिनाबाट सुरु गरिएको यो पार्कको जीर्णोद्धार असार महिनामा सम्पन्न भएको हो। विगतको समयमा पनि पार्कको संरक्षण नभएकाले जीर्ण अवस्थामा पुगेको थियो। त्यसैले नवनिर्माण गरिएको पार्कको संरक्षण गर्नु पनि उत्ति नै आवश्यक रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा छिमेकी मुलुक चीनको युनान कमर्स तथा कुनमिङ इन्जिनियरिङ कर्पोरेसन लिमिटेडका प्रतिनिधिहरूबीच शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। सोमबार राष्ट्रिय सभागृहको सभाकक्षमा महानगरपालिकाको ट्राफिक व्यवस्थापन सम्बन्धी छलफल सम्पन्न भएको हो। भेटमा महानगरपालिकाका प्रमुख शाक्यले महानगरपालिकामा ट्राफिक व्यवस्थापन सम्बन्धी धेरै समस्या रहेको र चीनको युनान कमर्स तथा कुनमिङ इन्जिनियरिङ कर्पोरेसनबाट सहयोग पाउने अपेक्षा रहेको बताउनुभयो। महानगरपालिकाको ट्राफिक व्यवस्थापन गर्न आवश्यक रहेको बताउँदै प्रमुख शाक्यले छिट्टै सम्झौता पत्रमा हस्ताक्षर गरी प्रक्रिया अगाडि बढाउने बताउनुभयो।
काम गर्ने दौरानमा कहीँ समस्या हुँदैन। अहिले काम सुरु गर्ने तर भोलि प्रक्रिया पुरा नहुने अवरोध आउन सक्ने भयो, त्यो काम हामी गराउन चाहन्छौँ। र काठमाडौँ यहाँहरूले पनि काठमाडौँ बसाइमा काठमाडौँको ट्राफिक जाम र ट्राफिक म्यानेजमेन्ट सम्बन्धमा केही समस्या रहेको हामीले पनि भोगेका छौँ, तपाईँहरूले पनि भोग्नुभएको होला। त्यसको व्यवस्थापनमा युनान प्रोभिन्सबाट सहयोग पाउने हामीले अपेक्षा गरेका छौँ।
भेटमा युनान कमर्सका उपनिर्देशक लिङ चिङ योले महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई चीनको युनान प्रदेशको भ्रमण गरी ट्राफिक व्यवस्थापनको अवलोकन गर्न आग्रह गर्नुभयो।
We would like to express our intention to invite the Honorable Mayor to visit Yunnan, to visit their company, and maybe we can have a signing ceremony in Kunming as well, or maybe in here. It's your decision, but we would like to express our intention to invite you all to visit Kunming, visit how Yunnan operates the traffic Management and traffic management.
Traffic management.
युनान कमर्स तथा कुनमिङ इन्जिनियरिङ कर्पोरेसन लिमिटेडका प्रतिनिधि सडक व्यवस्थापन विभाग र ट्राफिक प्रहरी व्यवस्था विभागसँग छलफल गरी महानगरको ट्राफिक व्यवस्थापन सम्बन्धी प्रक्रिया अगाडि बढाउने महानगरले जनाएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।